Hi, hello, namaste, welcome to Bani Life Journey vlog. नयाँ दिनको सुरुवात भनेको के, आज आधी दिन भइसक्यो, 11 बजी नलागिसक्यो। सो आज मैले खासै के गरिसकेको छैन। लिटल अपडेट अबाउट यस्टरडे, सायद म एकदमै एक्जस्टेड भएको भएर होला, सायद थाहा छैन। मैले पनि पहिला पनि भने, we don't know about our body. So मेरो वेट चाहिँ अप भएको छ, 66 90 भएको छ। कन्सिस्टेन्ट रहन्छु, जे गरिरहेको छु त्यही खाइरहन्छु, किनभने we need to trust the process. That's what I'm gonna say at the moment. पहिला पनि मैले यस्तो गरेर ट्र्याक गर्दाखेरि त्यस वेटलाई पनि त्यो जुन 66, 65, 67 यस्तो हुनेमा चाहिँ उनीहरू एडजस्ट हुन टाइम लाग्छ। So it's not gonna be down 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 all the time, which I know. तर पनि मान्छे त कहिले कहिले ए भएन भने जस्तो त हुन्छ, which is a fact, but I am gonna keep on doing what I'm doing. कहिले कहिले चाहिँ हुन्छ, हिजो सायद मैले दुईवटा सायद होइन, मैले हिजो बेलुका दुईवटा त्यो टी बिस्किट पनि खाएको थिएँ, त्यो 38 क्यालोरी, त्यसको क्यालोरी त धेरै थिएन तैपनि, तर लास्ट 2 डेज चाहिँ म एक्सट्रिमली एक्जस्टेड भएको छु, धेरै नै हिँड्यो, त्यही भएर घुँडा पनि दुखिरहेछ। इन सेन्स रहरले हिँडेको होइन, हिँड्नै पर्छ बच्चालाई ल्याउन लान गर्दाखेरि होइन। So I have no other choice. So I keep on updating you guys was I'm gonna go through the day. अहिले बत्ती बालेको छैन, अब गएर बत्ती बाल्छु। मैले ब्रेकफास्ट पनि गरेको छैन, भर्खर बच्चाहरूले ब्रेकफास्ट गरेँ र यिनीहरूलाई रेडी गर्नै पनि छ, तर आज मसँग चाहिँ टाइम नै छैन धेरै। So I have no idea. म हजुर म हो। So I'm gonna keep on telling, I'm gonna tell you guys what's gonna happen throughout the day. मेरो आजको ब्रेकफास्ट हो यो चाहिँ। मैले केरा हालेको छु, एउटा अन्डा अनि एक चम्चा, यही चम्चाको एक चम्चा आधी कोदोको पिठो अनि दुध हालेर एयर फ्रायरमा बेक गरेर बनाएको यो मेरो ब्रेकफास्ट भयो। अनि म एक कप चिया खान्छु। मेरो चिया यहाँ पाक्दैछ। वेदर अपडेट चाहिँ अलिअलि घाम लागेको जस्तो छ, तर पानी पर्छ भनेर देखाइरहेछ। हिजोको पानी अहिलेसम्म सुकिया छैन। अनि यहाँ हुनुहुन्छ, हिजो यो बर्साती झिका झिके गरेर के भएको छ र हाच्यु हाच्यु आइरहेछ है र। अनि उहाँ चाहिँ एकदम खुसी स्कुल जानु परेपछि। वाह, ल जाऊँ छोरा, let's go.
Okay.
तिम्रो हेयर देखाइदियो, कपाल हेयर स्टाइल देखाइदियो छोरा। वाह।
Sit down.
So this is me. मेरो आजको lunch as usual. Hi guys, again hi guys, in the sense म आएँ भनेको अघि नै आइसकेँ छोरी लिएर। अनि छोरीले काइन्ड अफ स्न्याक्स पनि खाइछ, बाटोमा आउँदा आउँदा उसले स्याउ खान्छ, एउटा सुन्तला पनि खाएछ। आएपछि उसको स्न्याक्स पनि भयो। अब अहिले एकछिनमा डिनर दिन्छु। आज हाम्रो काजी साहबले चाहिँ आफूले खानुभयो, मैले खानिदिएको नखाने, बिहान पनि खानु भएन। मैले चाहिँ अघि त हजुरहरूलाई देखाइहालेँ के खाएँ भनेर, सायद होइन, अब मेरो अलिकति वर्डिङ चेन्ज गर्नुपर्ने बेला भएको छ। म अब जान्छु, बनाउँछु चिया। आज चाहिँ चिया खान्छु म, कफी होइन, चिया खान्छु, किनभने मलाई चिया खान मन लागिराखेको छ। सो चिया खान्छु। अनि स्न्याक्समा will see what I'm gonna have. अनि भात बसाल्छु। अहिले बजेको छ बेलुकाको 5 बज्न लाग्यो। सो भाँडा पनि माझ्नु छ। Then I'll show you what I'm gonna have it for the snacks and for the dinner. अनि त्यसपछिबाट सायद गुड नाइट नै होला। अब छोरीको फेरि अब आजकल चाहिँ यो बेड टाइम भन्नुपर्छ अरे, बेड टाइम स्टोरी भन्नुपर्छ भनेर बुक पठाइरहेको थिएँ, थाहा थिएन मलाई। मलाई चाहिँ अस्ति देखाएको बुक चाहिँ सायद यिनीहरूलाई राख्नलाई दिएको होला भन्ठानेको त। आफू यो देशमा पढायो भने पो थाहा हुन्थ्यो, अब यो देशको के थाहा त हामीलाई। के अरे त एभ्री विक बुक चेन्ज गरेर दिने रहेछ, अनि त्यो बुक चाहिँ अनि एभ्री थर्सडे दिनुपर्ने रहेछ।
बेड टाइम बुक। अनि फेरि अनि उनीहरूले एभ्री थर्सडे अनि उनीहरूले अर्को दिने रहेछ, अर्को सेट अफ बुक्स दिने रहेछ। सो I didn't know. त मैले त पहिला पहिला त स्टोरी भन्ने गरेको थिएँ छोरीलाई, अनि अब त दुईवटा बच्चा भएपछि कहाँ भन्ने मान्छे, दुईजनाको बेड टाइमै छुट्टै। I don't know, those who can manage to have a bedtime story, salute to them, because I can't, I don't have time. मेरो बच्चाको दुइटाको खाने टाइमै छुट्टै छ। अहिले बिस्तारै सबै थोक मिलेर आउँदैछ, तर those who are able to do a bedtime story, salute. म अब आजदेखिबाट ट्राई गर्छु। I will see how it goes, किनभने एउटा सायद लुकुर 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 हिँड्ने होला रुममा, अर्को चाहिँ छोरीले चाहिँ भन्छु के अरे सुन्छु भनिरहेको छ आज। Let's see. यही हो गाइस। अब म के खान्छु पहिला, अनि उहाँ चाहिँ के को लागि पर्खिनु भएको थाहा छैन, स्न्याक्स दिएको नखाने अरे फालेर आउनु भएको छ। कहाँ गयो स्न्याक्स? खोइ खोइ स्न्याक्स? मम्मीले अघि त्यो फर्म भरेको निलो पेन हो त्यो। अनि अघि नै स्कुलमा जाँदा जाँदै म उसमा पोस्ट अफिस पनि गएर आएको थिएँ। पोस्ट अफिस जानु चाहिँ सो भोलि चाहिँ छोरीको स्कुल छैन, अनि सो मलाई हिँड्नु पर्दैन। आज एकदमै बिहान त म हिँड्नै नसक्ने अवस्थामा थिएँ, मेरो यस्तो घुँडा दुखिरहेको थियो। अनि के चाहिन्छ र के चाहियो के चाहियो, त्यही हो। अब आएँ। सो भोलिको लागि चाहिँ bit relaxed in a sense, हिँड्नु पर्दैन भने, तर बच्चा घर आएपछि त्यही हो, झन् बच्चा घर आएपछि फुर्सदै हुँदैन। झन् मैले एटलिस्ट अलिअलि भिडियो खिच्न पाउने हुन्थेँ हिँड्दाखेरि, बरु घर बस्दा त त्यो पनि गर्नु भ्याइँदैन, किनभने बच्चाको डिफ्रेन्ट बच्चा, दुईवटा बच्चाको दुईवटा थरीको डिमान्ड हुन्छ। यो गाइस मेरो गन्थन। अनि यो वेटको चाहिँ आज अलिकति कन्ट्रोल भनेको आज अहिले एकदम कन्ट्रोलै हो। यो खानेकुरा मैले त्यस्तो धेरै ओभर the top खाएको छैन, तर it's up to the body how it takes. अनि मेरो फेरि रेस्ट पनि मिल्दैन, is mainly it's about the rest. के भन्छ, निन्द्रा कति लिनुहुन्छ भन्नेमा पनि डिपेन्ड गर्छ। अनि मेरो त कहिले कहिले सुत्नै पाउँदैन। हिजो पनि बच्चाले छोरोले कति 2 बजे उठेर बिहानको 5 बजीसम्म सुतेको थिइनँ। So I was not sleeping till then. So मेरो बिचबिचमा निन्द्रा भनौँ न ब्रेक भइरहन्छ। So that was not really a rest. So whatever the progress I have it, I'm happy with it. It was a slow and steady progress. It's not gonna be the like, oh, एक हप्तामै दुई हप्तामै, it's not gonna happen. Even if it's gonna happen, it's not gonna be the के भन्छ नि permanent result. I wanted to हुन्छ नि, I wanted to drop certain weight. I wanted to drop 10 kilos for now. म मेरो 10 किलोको ड्रप भयो भने I'm gonna be 60, and मेरो आइडियल वेट हुन्छ मेरो हाइटको हिसाबले 56 is my ideal weight, but त्यति परको टार्गेट त राख्दिनँ for now. My target is to make my weight 60 and I will take it from there. Hi भन्दै, हाई गाइस भन्दै। ल यति नै हो मेरो गन्थन गाइस। अब म चिया खान्छु। नेक्स्ट चियासँग चाहिँ मैले यो होममेड लड्डु खाँदैछु एक कप चियासँग। मैले चाहिँ एउटा रेसिपी देखेको थिएँ, गहुँको पिठोबाट बनेको क्यारोट केक। सो यो रेसिपी कतिको फुल प्रुफ रहेछ हेर्नु पर्यो भनेर पहिला दुध उमालेर घटाउनु पर्छ अरे। सो यो दुध उमालेर घटाउने गर्दो रहेछु म।
चियासँग चारवटा यो टी बिस्कुट खान्छु। यसको चाहिँ एउटा बिस्कुटको चाहिँ 38 क्यालोरी हो। सो चारवटा खाएर हेर्छु के हुँदो रहेछ भोलि। I will have a look. मेरो इभिनिङ क्योस। उहाँले चाहिँ कपालमा लगाउने वाक्स, उहाँको हेयर वाक्स जति चाहिँ सबै यहाँ तल्नु भएछ। उहाँले चाहिँ किचन तहस नहस गर्नु भइसक्यो। यहाँ एकछिन केही बनाउन भन्यो भने केही बनाउनु दिँदैन। चप्पल जति सबै मेरो छोराले ल्याएर खोइ के को हो चप्पलको अब्सेसन के हो? यो तिनचोटि ढलाइसक्नु भयो। ओ my goodness, नसकिने भयो क्या बच्चाहरूसँग, सकिने नसकिने भयो। पेन्टिङ सानो तिमीले पेन्टिङ गरे हो यो के के भनिदेऊ त, यो सबै वाट के के गरेको भन त।
This is my painting.
अँ यो नि हो, यो नि हो छोरो, यो के हो? यो
Paper.
Paper किन राखेको? क्रिसमस ट्री बनाएको हो? अघि औँला पनि बनाएको होइन? औँलाको चाहिँ सक्यो?
Mommy,
ए अब ड्याडीलाई देखाउनु पर्छ अरे।
I wanted to get read
अब यो चाहिँ उसको ड्याडीको लागि राखिदिनु रे।
I decorated.
बच्चाहरूको बेड टाइम हुन लागिसक्यो। I don't know why I do this to myself. आज पकाउनु पर्छ नि, किन पकाउनु पर्ने हो मलाई थाहा छैन, किनभने म चुप्प लागेर बस्नु सक्ने मान्छे होइन क्या। मलाई केही न केही केही न केही गरिरहनु पर्छ, अनि फेरि दुःख कसले पाउँछ लास्टमा मैले। Why I need to bake this? I don't know. I just want to recipe हेरेँ, रेसिपी देखेपछि I have to try. I don't know why I am doing this to myself. बच्चाहरूलाई डिनर गर्ने बेला भइसक्यो। छोरीको त रेडी नै छ, छोरालाई बनाउँदैछु। यति बेलासम्म मैले खान दिएर अलरेडी बेडमा लग्नु पर्ने बेला भइसक्यो एक्चुअलीमा भन्नु पर्दा। नाउ मैले दुइटालाई खान दिएको छ होइन। मैले केक चाहिँ बेक गरेर, सरी केक चाहिँ एयर फ्रायरमा राखेको छु। छोरालाई लिटो बनाउँदैछु। एन्ड छोरो चाहिँ आजकल 2 दिन भयो हाम्रो काजी साहब लिटो खाइरहन मान्नु भएको छैन। बिहानको पनि विटाबिक्स खानु भएन, त्यही दिउँसोलाई चाहिँ एउटा ब्रेड दिएको थिएँ। हाम्रो कजिनी साहबले चाहिँ माम खानुहुन्छ कि हुँदैन, माम खानिदिनु पर्ला। अब दाल भात अनि तरकारी। अब म हजुरहरूलाई मेरो डिनर के खान्छु म त्यो देखाउँछु। This is my cake. So भोलि वेट गर्नुपर्छ के कस्तो हुन्छ र। अहिले राति भइसक्यो, अहिले चाहिँ सेलाउन राखिदिन्छु। It's come out clean. So bake भइसक्यो, यसले सबै साइड पनि छोडिसक्यो। Finger crossed, hopefully it's good. I'll tell you guys tomorrow. यस्तो दुःख गरेर बनाएको केक के कस्तो हुन्छ भोलि भन्छु म। This is my dinner. यो चाहिँ एयर फ्राइड चिकन हिजोको, यो चाहिँ लाइम पिकल, यो कुसकुस भइहाल्यो, यो क्युकम्बर अनि यो दाल, घिउमा झानेको दाल। So this is my dinner. अनि यति भन्दै सायद मैले आजको दिन यहीँ बिट मारेँ। So I'll see you guys in next video.